नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
यस श्रृङ्खलाका कलाकार, लेखक तथा निर्देशक राजु पौडेल राजु मास्टरको पूजनीय पिताको असामयिक निधनले हामीलाई मर्माहित बनाएको छ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछौँ।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
होइन है, त यो डाक्टरको भेषमा डाक्टरी सामानहरू भिरेर के गरेर बसिरहेछस्?
कुरा गरे हेर न, अब घर चिन्ने त्यत्रो विधि 4-4 लाख रुपियाँ दाम छ, तिमी फेरि पैसा दिन्छ पङलङ पङलङ ढलिहाल्छौ। त्यही भएर यसो दायाँ बायाँ केही भयो भने प्रेसर सेसर नाप्न हुन्छ भनेर यसो डक्टरै बनेर बसेको। खै त कतिको छ अहिले चाहिँ नापौँ।
ल पर्दैन प्रेसर सेसर नाप्न। अनि सुन, त्यो तैँले 4-4 लाख रुपियाँ कहाँबाट ल्याइस् भन् त मलाई? के कतै चोरी गरेर त ल्याइनस्?
चोरी गरेर ल्याइनस् चाहिँ बोले हेर न, अहिले आएर मान्छे ठिक लाग्न छोड्यो। मार्साबले भन्थे, आज मैले आफ्नै आमालाई भन्नु पर्यो।
होइन, नत्र त्यत्रो पैसा कहाँबाट ल्याइस् त भन् त?
खास कुरो के हो भने नि आमा, अस्ति म मास्टरको बारे खन्न गएको थिएँ नि मेला, हो त्यो बेलामा चाहिँ नि म खन्दै थिएँ होइन, खन्दा खन्दै ठ्याक्क चाहिँ नि पुरानो पैसा देखेँ के। अब कुरो बुझ्यौ?
ए त्यसरी पो कमाएको, ठिक गरिस्। अब यो बाबु पैसा चाहिँ के गर्ने भन् त?
के गर्ने भन् त रे, बिजनेस गर्ने नि, बिजनेस गर्ने हो, त्यसपछि जिन्दगी बनाउने हो। बरु पैसा खोइ कहाँ छ? जाऊ त
पैसा मैले राखेको छु नि, म लिएर आउँछु है त।
बुढीमा फेरि ढल्ने होला, पैसा दिन्छ पुग्लुकै हुन्छ यी, यसरी बसिरहेको छु। ल ऱ्याङ्ग गर्छ त फेरि ढल्यो क्या यामा, फेरि ल फेरि ढलिसकेपछि पैसा त देख्नै हुन्न यो आमा, ढलिहाल्छ। ए आमा, आमा तिमीलाई पैसा देख्नै हुन्न होइन, भुक्लुकै ढलिहाल्छौ होइन, कस्तो अचम्म होला त।
पैसा देखेर ढले होइन बाबु, पैसा नदेखेर चाहिँ ढले।
पैसा नदेखेर भन है,
पैसै भेटिन।
पैसा भेटिन?
हरायो। हो भने बाबु, मैले यही बोराभित्र हालेर राखेको थिएँ, अहिले आएर हेरेको त पैसै छैन, कसले झिकेर लग्यो होला?
के भन्छ नि आमा, त्यत्रो विधि 4-4 लाख रुपियाँ पैसा कसले लग्यो होला त? कोही आएको थियो हाम्रो घरमा? कोही आएको थियो आमा?
ओ सबु, के भन्न आएको थियो? कुन्नी केही नभनी गयो त।
केही होइन आमा, यत्तिकै आएको।
ए भनेपछि त्यो हाम्रो घरको 4-4 लाख रुपियाँ चोर्ने त्यही मास्टरको साली हो आमा। लोजा
खोइ बाबु, आफ्नो आँखाले देखेन।
देखेन भनेर हुन्छ? मलाई डक्टर सक्टरको ड्रेस पनि चाहिएन, मैले त्यसलाई ठिक पारेर आउँछु, यो राख।
बाबु।
मैले जानेको छु त्यो मास्टरको सालीलाई, यसका त घरको
अनि ओइ साउ, तैँले त्यो साउन लाउने भनेर लिएर आएको चुरा चाहिँ कहाँ राखिस् नि? जतन गरेर राख है फेरि।
तिमी चिन्ता नगर नि दिदी, एकदम जतन गरेर राखेको छु कि।
साँच्ची कति छ अरे?
4, पुरै 4।
पुरै 4 पेटी नै ल्याएपछि 4 त भइहाल्छ। पक अब तिमीहरूलाई पक, सिधै गएर चौकीमा खबर गरिदिन्छु।
4 लाख पैसा चोरी भयो अरे।
हजुर सर, हजुर।
तपाईँलाई कसैमाथि शङ्का छ?
शङ्का छ हजुर।
छ भने भन्नुहोस्, त्यसलाई यहाँ लिएर आएर अनुसन्धान गर्छु म।
त्यो राजु मास्टरको साली छ नि सबु भन्ने हो, तिनीमाथि चाहिँ मलाई एकदम 100% नै शङ्का छ है हजुर।
ए, राजु मास्टरको साली। ल हिँड्नुहोस्, जाउँ।
आउनुहोस् सर। अब त्यसका चाहिँ नि
होइन है छोरी, के भयो? किन यो टाउको छिनालेको कुखुरा जस्तो छटपटिरहेको यता र उता गरेर?
हेर्नु न बाबा, टिकटकमा भ्युज नै गएन क्या, लाइक पनि 10-15 वटा मात्र आउँछ भने। यस्तै ताल हो भने त म त डिप्रेसनमा जान्छु होला बाबा।
होइन है छोरी, त के बाँकी हँ? टिकटकमा भ्युज धेर आयो, लाइक धेर भयो भने के मासु भात खान पाइन्छ? हेर छोरी, यो टेक्नोलोजी भनेको सही सदुपयोग गर्नको लागि हो। यसले फ्रस्ट्रेसन हुने, डिप्रेसन हुने, मनमा नकारात्मक सोच ल्याउने होइन, बुझिस्?
कुरो त बुझेँ नि बाबा, बुझ्नुपर्ने मन बुझ्दैन, के गर्नु? बरु जान्छु बल्छीसँग गएर एउटा टिकटक बनाएर आउँछु, के थाहा भ्युज गइ पो हाल्छ कि है बाबा?
ए नेप्टी, ए किन जानु पर्यो त्यो कत्लेका भने? गइ त हाली भनेकै मान्दिन, यसले त आधा मासु खाइसक्यो त मेरो त।
उकाली ओह्रालीहरू।
काहीँ नभएको फटाएर 4-4 लाख रुपियाँ पनि चोर्छ। अब सिधै चौकीमा लगेर राम्रै उपचार गरिन्छ। अब
राम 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 राम, यो बल्छी त कस्तो फटा भएको, 4-4 लाख रुपियाँ चोरेछ। यसको सङ्गतले त मेरो पनि इज्जत जाला जस्तो छ। बरु एकपटक काली आमालाई चाहिँ खबर गरिदिनु पर्यो।
उपचार मात्रै होइन सर, त्यसरी चाहिँ नि अर्काको घरमा आएर लाप्पा र लुपो पार्ने लामो हात गर्नेलाई अपरेसन नै हान्नुपर्छ, के कसो?
सही हो बल्छीजी, अहिले नै गएर त्यसलाई समातिन्छ, अनुसन्धान गरिन्छ। अनुसन्धानमा दोषी ठहरियो भने त्यसलाई अहिले नै सिधै भित्र कारवाही गरिन्छ।
सही हो सर, जाउँ आउनुहोस्, घर देखाउँछु म।
ओइ ओइ हल्का रमाइलो।
काली आमा। के भन्ने नेप्टी, किन आत्यो कि?
अनि बल्छीले त कसको हो 4 लाख रुपियाँ चोरेछ नि त, अनि त्यही भएर पुलिसले समातेर चौकीमा लाँदैछ काली आमा।
मलाई पहिल्यै शङ्का लागेको थियो त्यो बच्चाले चोरेरै ल्याएको हो भनेर। अब के गर्ने होला? ल ल नानी, म चौकीमा के रहेछ बुझ्न जान्छु।
ल ल आमा, सकेसम्म छिट्टै छुटाउने कोसिस गर्नुहोस् है।
ल नानी ल।
आमा जान्छु त।
यो बच्चाले त आनन्दले सास फेर्नै नदिने भयो। अब कसलाई भनेर छुटाउने होला चौकीबाट? बखते बाबुलाई पो भन्न पर्यो क्या हो।
राम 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 राम, 4-4 लाख रुपियाँ चोरेछ त बल्छीले।
होइन, कति साह्रो डाका भएको त्यो?
त्यही त भने बाबु, यही दिन देख्नको लागि, यही पाप देख्नको लागि म बुढा काल पनि नआएको नि।
नरौन काली आमा, आखिर गल्ती भनेको त मान्छेबाटै हुने कुरा त हो नि। एकचोटि चौकीमा गएर भनी हेरौँ न, नभए छोडिदिइ पो हाल्छ कि।
जाने भयो नि जाउँ, जान त। चोरी केसमा लगेर थुनेको हो, कानुनी प्रक्रिया पुरा नगरी छोड्दैन।
जाउँ न बाबु,
मनको सन्तोकको लागि जाने भयो नि जाउँ।
जाउँ न बाबु, जाउँ न।
यति भएपछि त्यो कत्ले डाका चोरीको केसमा जेल जान्छ। त्यसपछि मलाई जिउबाट काँडा निकाले जस्तो हलुङ्गो हुन्छ। मैले त तँलाई पहिल्यै भनेको थिएँ नि त्यो कत्ले ठिक छैन भनेर। अब बल्ल थाहा पाइस् होला होइन?
के गर्नु, मेरो पनि त्यो बेलामा बुद्धि बिग्रेर त्यस्तो फटालाई मन पराउनु पुगेछु के। अब त त्यसलाई फुटेको आँखाले पनि हेर्दिनँ बाबा।
त्यसलाई मात्रै होइन नानी, त्यसको घरमा पनि हेर्नु हुँदैन। त्यो डाका कत्लेले 4-4 लाख रुपियाँ चोर्नुहुन्छ त।
नानी कृष्ण बाबु, मेरो बल्छीलाई पुलिसले समातेर चौकीमा लगेछ भने लौ न एकछिन जाउँ न।
त्यस्तो नचाहिँदो काम गरेपछि त लगिहाल्छ नि पुलिसले, पूजा त गर्दैन नि त्यसलाई। अब हामी गए पनि छोड्न त छोड्दैन होला, त्यही पनि गाउँठाउँको कुरो हिँड्छ छोड्ला र त्यसलाई?
नछोडे पनि आउनु न कृष्ण दाइ, जेलमै सर्न दिन त भएन नि, कोसिस गर्ने हो क्यारे।
लौ न जाउँ न हजुर, जाउँ न बाबा। के गर्नु,
अब भयो हुन्छ,
म त कस्तो पिर लाग्छ भने।
पिर नगर न काली आमा।
नमस्ते बाबु, मेरो बल्छीलाई एकचोटि बोलाइदिनु न, भेट्नु पर्यो बाबु।
ए हल्ला साहब, बल्छीलाई साँच्ची मुद्दै चलाइसकेको हो त?
बल्छीलाई मुद्दा कुरो अलि बुझिनँ नि हजुर।
हे तेरिका हल्दार साहब, त्यही के त 4 लाख चोरेको नुमा समातेर ल्याएको थियो नि हाम्रो बल्छी क्या त।
हे तेरिका हजुर, कहाँ बल्छीलाई समातेको हो र? बल्छीको चाहिँ 4 लाख चोरियो भनेर सैसाब र बल्छी त चोर समात्न जानुभएको छ।
हावा कुरा गरेर त्यो बल्छीले 4 लाख चोरेर पुलिसले समातेर लिएर गयो भनेर पहिलोचोटि देख्ने को? म त्यसको बङ्गेर झारिदिन्छु।
तपाईँकै नेप्टीले भनेको, अब झार्नु मङ्गार।
आउनु सही साहब, यही घर हो। ओ मास्टरे, मलाई त रिस उठिरह नि त। ओ मास्टरे, बाहिर निस्को बाहिर। हुन त यस्ता चोरको सन्तानलाई के नेपालीमा बोलाउने, हाम्रो मातृभाषाकै अपमान हुन्छ। इङ्ग्लिसमा ठोकिदिन्छु। हेलो मास्टर अफ नाम मात्रैको, बाहिर निस्क्यो भने निस्किने होइन। Get out, get out, get out. Sir मिल्यो मैले बोलाएको?
बल्छीजी धेरै कुरा गर्ने होइन, राम्ररी बोलाउनुहोस्।
मैले चोर्याएको त कस्तो मलाई कराएको। ए बाहिर निस्क्यो भने सुन्यो नि तिमीहरूले? ओ मास्टर,
के भयो बस्यो, किन कराएको?
किन कराएको? तिम्रो बुढो खोइ? बुढो
बुढो सदरमुकामतिर गएका छन्।
सदरमुकाम रे।
सदरमुकाम? सदरमुकाम चाहिँ के कामको लागि गएको?
यो पुलिसले किन खोजिरहेछ बुढोलाई? आ ब्याङ्कमा गएको छन् भनिदिन्छु। ए त्यो ब्याङ्कमा सानो काम थियो त्यही भएर जानुभएको छ।
त्यो मेरो पैसा राख्न गएको हुन सक्छ। अनि तिम्रो त्यो बहिनी छ नि, सबु हो कि खबु हो? खोइ कहाँ गयो? बाहिर निकाल।
के खबु भन्दा नि? ए सबु बाहिर आइज त।
हजुर दिदी।
यही केटी हो सर मेरो पैसा चोरी ल्याउनु, यही केटी।
हेलो साली नानी, के थाहा नपाएको जस्तो गरिरह नि?
के कुरा हो र सर?
दिदी भिनाजु कहाँ आएर बस्ने, त्यही दिदी भिनाजुको छरछिमेकको 4-4 लाख रुपियाँ चोर्ने।
4 लाख चोरेँ रे मैले? के भन्नुभएको त्यस्तो सर?
अब कस्तो के भन्नुभएको सर त्यस्तो नि, थाहा नभए जस्तो गर्छ होइन? उहाँले भन्नुभएको मेरो चाहिँ तैँले 4 लाख रुपियाँ चोरी भनेको।
ओइ के हो पैसा चोरिसक्यो त?
नाटक हजुर, नाटक नाटक। बहिनी चाहिँ गएर पैसा चोर्ने, भिनाजु चाहिँ सुटुक्क गएर ब्याङ्कमा राख्ने, दिदीले
ए के गरे
पड्याङ्ग हान्ने, सबै नाटक हजुर।
मैले कसम कसैको पैसा चोरेको छैन दिदी।
अँ चोरले म चोर हो भन्छ नि, खै नभएका होला।
कहाँ यहाँ बसेर गलफती गरिरह? उता चौकी जाने, वहीँ गएर अनुसन्धान गरौँला।
जाउँ जाउँ साली नानी जाउँ।
मैले भनेको सुन्नु भएन तपाईँले?
महिलालाई जबरजस्ती गर्न मिलेन।
आउनुहोस्।
हिँड्नुहोस्।
के खाँबो समातेर बसिरह, काम चाहिँ नराम्रो गर्ने, हिँड्ने अब जाने मामा घर।
ल फुर्को हिँड्नुहोस् अगाडि, फुर्को हिँड्नुहोस् हिँड्नुहोस्।
जाऊ जाऊ
के को नाटक गरिरह अब हिँड्नुहोस् फुर्क।
जाऊ जाऊ जाऊ, अनमाउन ला र साका र सुक्का
ल ल हिँड्नुहोस् अगाडि अगाडि हिँड्नुहोस्।
चौकी जान्ला।
बल्छी, हाम्रो त्यो 4 लाख चोरी भयो भनेको थियौँ नि पैसा, मैले त्यो कोदा घ्याम्पा राखेको छु, अन्त खोजेर कहाँ पाइन्छ त? यी
आजसम्म तँलाई यसरी छातीमा कुनै केटीले समातेको थिएन होला होइन?
समातेको थिएन,
आज मैले समातेँ, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
चुप! एउटा कुरा राम्रोसँग सुन, यसरी अर्कालाई चोर दोष लाउनुभन्दा पहिले आफ्नो थैलीको मुख पहिला राम्रोसँग बन्द गर्ने गर।
हे तेरिका, यहाँ चाहिँ नि दिन दाडै हातपात भइरहेछ, प्रहरी प्रशासन के टुलटुल हेरेर बसिरह होला त। समात्नु न सर त्यो सालीलाई।
सालीलाई होइन बल्छी, तँलाई समाउनु पर्ने भयो।
ओइ ओइ हल्का रमाइलो।
ए प्यारी, ए प्यारी, यहाँ आऊ त, यहाँ आऊ न,
किन तरकारी छाक पुगेकै छैन हेर न, किन बोलाएको?
यहाँ आऊ न।
के
होइन त्यो बल्छीले त्यत्रो पैसा चाहिँ कहाँबाट ल्यायो?
के थाहा मलाई कहाँबाट ल्यायो? होइन तिमीलाई चाहिँ किन खसखस भएको? हँ तिमीले पाउने होइन क्यारे?
त्यही त भने मिज्यू। तर बल्छी खुसी भयो भने खर्च चाहिँ गर्छ है मिज्यू।
त्यो त हो है। कि बल्छीलाई भेट्न जाने हो त?
जाने भए गइदिउँ।
होइन, के भयो तँलाई? गोरुको जस्तो आँखा पारेर हेरिरहेको छस् त।
के को आँखा पारे कुनी? मलाई त तिमीलाई हेर्न मन लाग्छ छैन है, एकदम झनक्क झनक्क रिस उठिरहेको छ कि आमा। तिम्रो कारणले धन्दै म जेल जानु परेन। बल्ल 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 चाहिँ नि सर मबाट ठुलो गल्ती भयो, भुल भयो, अबदेखि यस्तो चाहिँ नि कहिल्यै हुँदैन सर भनेर बिन्ती भाउ गरेर छुटेर आएँ। होइन के भयो क्या तिमी? एक ठाउँमा पैसो राख्ने अनि अर्को ठाउँ गएर खोज्ने, त्यहाँबाट पैसा हरायो छैन रहेछ भन्ने, मान्छेलाई त्यसै दुःख दिएर।
अब बुढाबुढी भइयो, दिमागले काम गर्न छोडेपछि अनि कहाँ राखेँ भनेर भुल्दैन त।
त्यही तिमीले पैसा राखेको ठाउँ भुल्नाले धन्दै मारे नि त मलाई पुलिसले। अब हामीसँग चाहिँ नि 4-4 लाख रुपियाँ दाम छ भन्ने कुरो सबै गाउँलेलाई थाहा भइसक्यो। पैसा भए मान्छेको त फेरि अलिक डेन्जर हुन्छ भन्छ नि त, तलमाथि केही फ्याट्ट भयो भने त कोही त आमा जिन्दगी।
तैँले ठिक भनिस् बल्छी, फेरि पैसावाला मान्छेलाई त अपहरण पनि गर्छ भन्छन् नि।
अपहरण
भोलि तँलाई के गर्यो अपहरण गर्यो भने त के गर्ने होला हो? लौ न
सही हो है आमा। ल ल तिमी पिर नगर, अब म एक दुईजना बडीगार्ड भन्छ नि, त्यो बडीगार्ड लिएर हिँड्छु। त्यस्तो भयो भने अलिक सुरक्षित भयो होला नि त होइन? तर बडीगार्ड पो कसलाई राख्ने होला नि त है?
हामी बन्छौँ बल्छी तेरो बडीगार्ड।
ए हो,
हो बल्छी, तर हाम्रो एउटा प्रस्ताव छ।
प्रस्ताव? के प्रस्ताव हो?
हामी तेरो बडीगार्ड बसे बापत दिनको 5000 तलब दिनुपर्छ, मन्जुर?
5000?
दे बाबु दे, भोलि ज्यान तलमाथि पर्नुभन्दा त यिनीहरूलाई बडीगार्ड राखेर 5000 दिनु नै फाइदा छ दे।
ल केटा ल, आमाले भनिन् मैले तिमीहरूलाई बडीगार्ड राखेर 5000 तिरो दिनको ल ज्या।
होइन है बुढो, तिमी चाँडो घर आउनु पर्यो। त्यो बल्छी छैन बल्छी डाका हाम्रो घर आएर धुनधान गरौँ। हामीलाई त झन्डै पुलिस बोलाएर चौकी लगेको। ए ल ल ल।
भिनाजु आजै आउनुहुन्छ रे दिदी।
खोइ भ्यायो भने आउँछु भन्छ।
बल्छी बोस, हाम्रो यात्रा चाहिँ कताको त?
गाउँतिर।
यो हाम्रो बोस हिँड्ने बाटोमा झारपात
उखाल्नु है, उखाल्नु है।
निक्यो, अलि राम्रोसँग ओढाउनुहोस् है हाम्रो बोसलाई छाता, फेरि डढेर कालो हुनुभयो भने तनाव छ नि।
होइन ओढाउँछु नि म आमै।
बोस मास्टरको फोन उठाउ।
को उठा
हेलो,
मेरो कानमा ला। अँ मार्छाप, त्यो सामान्य हो मास्टर, अहिले म बिजी छु। बाबाई मार्छाप, सी you.
Sorry होस्।
होइन के भन्छ, के छ खबर?
ओ माने के पारा हो तेरो? हाम्रो बल्छी बोससँग हात हालेर बोल्ने? अबदेखि बल्छी बोससँग बोल्दाखेरि ऊ तल बसेर बोल्ने, डिस्टेन्स।
आमामा बोस बल्छी बोस होइन माने, यो डाँका कसलेदेखि बोस भयो?
ओए ओजे, बोल्दा विचार पुर्याएर बोल है। बोससँग कुरा गर्दाखेरि राम्रोसँग विचार पुर्याएर अलिक टाढाबाट बोल्ने, बुझिस्?
समयको खेल भन्छन् नि माने।
अचम्मै छ बा।
समयले कसैलाई कहाँ पुर्याउँछ, कसैलाई कहाँ पुर्याउँछ। मलाई दुई दुईजना गाड लिएर हिँड्ने बनायो होइन? केही छैन नि केटा।
छैन।
अनि तिमीहरू चाहिँ कहाँ हिँड्यो नि?
हामी त यसो तल भन्ज्याङसम्म चिया खान झरेको, त पनि जाने भइन्।
ओ उज्जे, फेरि तँ भनिस् बोसलाई? बोससँग बोल्दाखेरि अबदेखि आधार गरेर बोल।
पैसा निकाल, चिया खान होइन, बोल्दा अलि विचार पुर्याउने।
पैसा ओके बोस,
1000
ओके बोस,
उसलाई
ला चिया खा।
भन्ज्याङतिर गएर चिया खानु। राम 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 राम, 2000को चिया उज्जे, आजसम्म नखाएको 2000को महँगो चिया खानु पाइयो।
ल ल, बोसले कृपा गरेर तिमीहरूलाई चिया खान हजार हजार दिएको, मजाले खाएर आयो।
सरी होस् बोस, ल बाटो छोड।
यता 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 गाइड है,
बोस, बोसलाई गर्मी गर्मी त भएको नि बोस,
मजाले है, मजाले है, मिठो मजाले है।
बाटोमा किरा भुरा चल्लाहरू आउँदिने होइन म।
केही आउँदैन बोस, केही आउँदैन।
किरा म पनि ठाउँदिनँ यहाँ म।
मै छोरी सुन्दरी कसरी भर।
हेलो नेप्टी, के छ खबर?
के हो बोल्छु, तिमी त बडीगार्ड सहित आएको छौ त।
छाता पनि छ, यसलाई भन्छन् लेभल मेन्टेन। अब घरमै 4-4 लाख रुपियाँ दाम भएको मान्छे होइन, सानोतिनो तरिकाले त हिँड्नै हुँदै भएन नि होइन। यो चाहिँ मेरो फोन उठाउने मान्छे, के नहान्नु न, यो छाता उडाउने मान्छे।
नहान्नु न बोस।
भैया भन्ने होइन केटा हो, के छ?
त्यस्तो हानेपछि दुख्छ नि त।
ए धेरै बोल्ने होइन है, के छ? ठिक छैन तरिका?
छैन, कति पनि ठिक छैन। यसलाई भन्छन् नपाउनेले केरा पायो बोक्रैसँग खायो।
बोक्रैसँग केरा खायो। ओए केटा, केरा निकाल।
यस बोस, यस बोस,
खोइ त बोरा त खाइएन त, तपाईँको उखान फ्लप। ल केटा,
ओके बोस।
केटा हो, मैले के किस्नेलाई राम्रै दिएँ होइन त?
This बल्छी this तैँले एकदम राम्रो दिस.
This बल्छी this तैँले रे के बोले?
ल अच्छा, कस्तो?
कसलाई त भने
अनि के त साथीलाई तँ तर ममा नभने के भन्ने त? अनि मान्छेको अगाडि त बोस साहेब हाकिम भनेकै छ नि।
त्यही त भनेको छ त हामीले,
ए गल्लीमा हिँड्दाखेरि के भयो त? साथी साथीमा तँ तर ममा भइहाल्छ नि।
यो छाता तैँले ओढ्नलाई मैले दिए हो, तँलाई पैसा तिरे हो?
बन्द गरिदिनु त, बन्द गरिदिनु अहिले।
विचार गरे केटा हो, विचार गर। फेरि म त हानिदिएर तल चाहिँ पुऱ्याइदिन्छु नि तिमीहरूलाई चाहिँ।
किन नि?
अच्छा,
बोस जस्तो मान्छेलाई त र म रे छाता ओढेर आफै हिँडिरहेको छ यार।
ए कसले सुनेको छ त यहाँ?
के को कसले सुन, तिमीहरूलाई मैले पैसा तिरेको छु केटा।
अरूको अगाडि त हामीले तपाईँ भनेकै छ त। अनि
ओए धेरै बोल्छस्, तिमीहरूलाई मैले 5-5 हजार रुपियाँ दाम तिरेको छु, मैले जे भन्यो त्यही हुन्छ, कुरो बुझिस्?
के रे पैसा तिरेको छु रे, अनि पैसा तिरेको छु भन्दैमा तैँले जे मन लाग्यो त्यही गराउन पाउँछस्?
किन पाइँदैन, किन पाइँदैन? हेर केटा हो, राम्रोसँग मसँग बोल्ने भए बोल, होइन भने फेरि भेट्छस् नि।
ओइ तैँले पैसामा किन्न नखोज है हामीलाई।
के धेरै नबोले, धेरै नबोल, फेरि भेट्छस् नि। के ओइ बोस जस्तो मान्छेलाई बोल्दाखेरि विचार पुर्याउँदैनस्।
के बोस?
के माछा?
माछाको कत्ला। तेरा बोस, बोस,
पैसा दिएपछि पैसा
थाहा पाइस्?
मान्छेलाई पैसाले किन्न खोज्ने, अझै बढी चुमचुम गरे भएदेखि ठुलो भिरबाट खसालिदिन्थ्यौँ हामीले।
कहाँको बोस?
बोस जाऊ मिज्यू।
हो रहेछ, मान्छेहरूले पैसा भएपछि चाहिँ नि अलिक असुरक्षित हुन्छ है ज्यान भन्थ्यो, नभन्दै हो रहेछ। आज आफैले भोगेपछि थाहा भयो। बल्छी यो पैसा त्यत्तिकै नराख, जति सक्दो छिटो लगानी गर, तर लगानी चाहिँ केमा गर्ने होला?
माटोमा हाल्ने बल्छी पैसा माटोमा, माटोमा हालेको पैसा कहिले फस्दैन।
त्यस्तो होला र भने
किन नआउनु बल्छी बाबु? उहाँ मेरो मामाको छोराले 4 वर्ष विदेशमा बसेर कमाएर ल्याएको पैसा माटोमा हालेका अहिले करोडपति भइसके।
ल ल ल ल काका ल, अब म अरू केही नसोचिकन त्यो 4 लाख रुपियाँ दाम सिधै माटोमा हाल्छु। ल।
ओइ ओइ हल्का रमाइलो।
अनि उजे बल्छी बोसले त चिया खा भनेर हजार हजार रुपियाँ दिएछ, चियाको पैसा 40 रुपियाँले पुगिहाल्छ, अरू पैसा चाहिँ के गर्ने हो?
अब बाँकी भए पैसा खल्टीमा राख्ने, अर्को दिन खाने।
लु आमा, अब यति भएपछि तिम्रो हाम्रो जिन्दगी बन्यो, पैसो माटोमा हालियो, अब चाहिँ नि त्यो माटा हाले पैसो घट्दैन रे क्या आमा। 2 को 4, 4 को 8, 8 को 16, 16 को 32, 32 को 64, त्यहाँभन्दा धेरै भन्न सक्दिनँ म।
ठिक गरिस् बाबु, ठिक गरिस्। तैँले माटोमा पैसा हालेर एकदम ठिक गरिस्। आखिर छोरो कसको?
काली बुढीको।
ए रुक रुक दिदी भाग्यो।
बाँध्न राम्रोसँग बाँध, कहाँ भागा त नि?
यता आइज न, कता गएको? बानु भनेको
कहाँ चाहिँ उम्किनु पख न एकछिन पख, ल जा जा।
अनि दिदी बल्छीले त माटोमा पैसा हाल्यो रे नि।
हाले हालोस् त माछाको कत्लाले, झन्डै चौकी लान लाएर फसाउनु लाग्यो।
लु बधाई छ बल्छी, पैसा माटोमा हालेकोमा।
धन्यवाद काका, धन्यवाद।
अब बल्छी तेरा दिन बले।
बोले कसरी बोल्छ?
त्यो माटोमा हालेको पैसा छ नि कहिले खेर जाँदैन। त्यो त हेर दिन दुना रात चौगुना हुन्छ। 2 को 4, 4 को 8, 8 को 16, 16 को 32, 32 को 64 हुन्छ।
अनि सोच त बल्छी बाबु, तिम्रो जिन्दगी कस्तो हुन्छ?
महाराज की जय हो। महाराज की जय हो। महाराज की जय होस्। महाराज की जय होस्। महाराजको जय होस्। महाराजको जय होस्।
महाराजको जय होस्। विराजमान होइ बक्सेस महाराज।
बडा महारानी की जय हो।
विराजमान होस् म हजुर।
कृष्ण दाई, महाराजले के आज्ञा गरिबक्सिन्छ?
महाराज, के सेवा गरौँ?
मलाई आज परीहरूको नृत्य नजर गर्न मन छ।
होइन बल्छी बाबु, के गरे यो?
यो भाङ्गेर के गर्छ? एउटा हात त भाँचेको थियो, त्यो फेरि खुट्टा नि भाँचिन्छ कि क्या?
त्यही त।
म त उता पुगिसकेको छु नि त, क्षमा प्रार्थी छु।
होइन है बल्छी, तैँले त्यो 4 लाख रुपियाँ माटा हाले त महिनौ बित्यो त, अब त बढ्यो पनि होला नि।
बढ्यो होला आमा, बढ्यो होला, डब्बल त्रिबल चौरले भएर बढ्यो होला।
बढ्यो बल्छी बढ्यो, पक्कै पनि बढ्यो। त्यो डब्बल त्रिबल चौबल पचबल छबल भइसक्यो होला।
बरु बल्छी बाबु त्यो पैसा हाले माटो चाहिँ हेर्न जाउँ न।
त्यही त,
जाने भए जाउँ होइन आमा?
जाउँ जाउँ जाउँ।
होइन। ए बल्छी।
हजुर।
झन् हिँडाको हिँडाइ मात्रै गर्छस्, तैँले पैसा हालेको माटो चाहिँ कुन चाहिँ हो?
म त्यही त देखाउन ल्याइरहेको छु त। यो भिसनपातेको रुख, त्यसको मुनि सिधा यहाँनिर हो। ल यहाँनिर।
होइन, कति आनामा कति रोपनीमा हालेको होस् पैसा?
आनामा रोपनीमा? कहाँ आनामा रोपनीमा हो? मैले यो भिसनपातेको ठ्याक्क रुखमुनि यहाँनिर चाहिँ नि गाडेर 4 लाख रुपियाँ पैसा हालेको।
होइन, तैँले माटामा पैसा हाले भनेको जग्गा किनेको होइन कि क्या हो?
जग्गा किने होइन, कहाँबाट जग्गा किन्नु? तपाईँले नै भने होइन माटा हालेको पैसा चाहिँ नि 2 को 4, 4 को 8 हुन्छ भनेर, त्यही भएर मैले त यहाँ माटा हालेको थिएँ त। यतैतिर कता हो? खन्दैछु, एकछिनमा निकाल्छु। गुटुमुटु पारेर राखेको थिएँ। प्लास्टिक झै छ, पैसा त छैन त आमा।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।